एकपटक तपाईँहरूले देश र जनताको लागि केही गर्ने हिम्मत र साहस अहिलेको आवश्यकता हो भनेर मनन गर्नुहोस्। राज्यले चालेको जस्तो सुकै कदमलाई पनि देशको नागरिकले सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ। सरकारले भनेको छ सबैलाई होम क्वारेन्टाइनमा बस, घरमा बस, एक्लै एक्लै बस, 2 जना भन्दा 3 जना भन्दा 4 जना भन्दा बढी नबस। यो सरुवा रोग हो, यसबाट हामी आफै पनि सचेत हुनुपर्छ। हामी आफै सचेत बन्यौँ भने अरूलाई सचेत गर्ने, आफू पनि बस्ने, अरूलाई पनि बचाउने, आफू पनि बाँचौँ, अरूलाई पनि बचाउँ। एउटा राष्ट्रिय अभियानका साथ हामी अगाडि बढौँ, सकारात्मक सोच राखौँ। देशमा सङ्कटहरू आउँछ, बेला बेलामा महामारीहरू आउँछ, रोगहरू आउँछ, तर यसको निदान आत्मबल र मान्छे जीवनमा हेर्नुहोस् किन जन्मन्छ, मान्छे जीवनमा किन जन्मन्छ भन्दा उसले केही कीर्ति राख्न सक्छ। नेपालको घरबेटीहरूले चाहिँ एउटा साहसिक काम गरे, 1 महिनाको लागि, 2 महिनाको लागि, 3 महिनाको लागि भाडा नलिने निर्णय गरे, घरमा भाडा बस्नेहरूसँग सहकार्य गरे भनेर भन्दाखेरि कति राम्रो सन्देश जान्छ विश्वव्यापी रूपमा। विश्वव्यापी रूपमा एउटा ठुलो सन्देश नेपालमा प्रवाह हुन्छ। ल घरबेटीहरूले 1 महिनाको चाहिँ घर बाल चाहिँ मिना गरे भन्ने बित्तिकै कति ठुलो समाचार बन्छ। त्यसैले म यो समाजलाई आग्रह गर्न चाहन्छु, चाहिँ भाडावाला सरोकार समाजलाई मेरो अनुरोध छ, तपाईँहरूले सामूहिक रूपमा एउटा छलफल गर्नुहोस्, विभिन्न पक्षसँग छलफल गर्नुहोस्, राज्यसँग पनि गर्नुहोस्, अर्थमन्त्रीसँग पनि गर्नुहोस्, सञ्चार मन्त्रीसँग पनि गर्नुहोस्, सरकारका मन्त्रीहरूसँग पनि गर्नुहोस् र एउटा राष्ट्रिय अभियानको रूपमा अगाडि बढाउनुहोस्। आज आएर पत्रकार सम्मेलन गरेर मात्रै यो सार्थक र परिणाममुखी हुँदैन। म यहाँ सरकारवालाहरूलाई सबैलाई भन्न चाहन्छु, यसलाई निष्कर्षमा पुर्याउनको लागि तपाईँहरूले सबै पक्षहरूसँग छलफल गर्ने, सबै पक्षहरूसँग बस्ने र यसलाई कार्यान्वयन गर्ने। माग राखेर मात्रै हुँदैन, कार्यान्वयन गराउन सक्नुपर्छ। त्यसैले म हाम्रो बस्नेतजीलाई आग्रह गर्न चाहन्छु, तपाईँ जुन किसिमको अभियानमा हुनुहुन्छ यो अभियानलाई पुरा गर्न तपाईँले राष्ट्रिय अभियानका साथ अगाडि बढाउनुपर्छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर यो सार्थक हुनेवाला छैन, एउटा सुरुवात हो, बिगिनिङ हो। यसलाई 2 दिन, 4 दिन, 10 दिन छलफल गर्नुहोस्, विभिन्न पक्षसँग बस्नुहोस्। अब यसलाई कार्यान्वयन गर्नको लागि जसरी लामिछानेजीले एउटा अभियान सुरु गर्नुभएको छ, 10 जना, 20 जना, 30 जना, 40 जना, 50 जना मान्छेहरू समाजमा आइसकेपछि, उभिसकेपछि ल म भाडा लिन्न 1 महिनाको 2 महिनाको भनेर घरबेटीहरू मैदानमा आइसकेपछि त्यो राष्ट्रिय लहर चल्छ, अभियान सुरु हुन्छ र त्यो अभियानले यो अभियानले पनि सार्थक हुन्छ, परिणाममुखी हुन्छ। यदि यो मञ्चमा बस्ने मान्छे, म पवित्रजीलाई आग्रह गर्न चाहन्छु, पवित्रजीको काठमाडौँ घर छ, मैले राम्रोसँग चिनेको छु तपाईँलाई। पवित्रजीले नै आज यहाँ आएर मेरो घरमा बस्ने मान्छेको म 3 महिना बाल लिन्न भनेर घोषणा गरिदिनुहोस् न, अर्को अभियान सुरु भयो, अर्को अभियान सुरु भयो। अभियान भनेको त तपाईँलाई थाहा छ, 1 जना, 2 जना, 3 जना, 4 जना हुँदा हुँदै तपाईँ 10 जना, 20 जना हुँदा हुँदै हजारौँ पुग्ने हो नि त। अस्ति उहाँले सुरु गर्नुभयो, आज पवित्रजीले सुरु गर्नुहोस्। काठमाडौँ जसको घर छ उसले सुरु गर्नुहोस्, जसले घरमा बालामा मान्छे, भाडामा मान्छे राखेको छ, बालमा मान्छे राखेको छ, उहाँले सुरु गर्नुहोस्। त्यसको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा छ। नेपालको मिडिया, मैले आज मिडिया सोसाइटीको मिटिङमा पनि भनेको छु, नेपालको मिडियाहरूले पनि यो अभियानलाई राष्ट्रियकरण गर्नुपर्छ भनेको छु मैले। विष्णु बस्नेतजी, मैले सबैलाई आग्रह गरेको छु। किन भन्दाखेरि घरवालाहरूले अहिलेको अवस्थामा साँच्चीकै भनियो भने भाडामा बस्नेहरूलाई सहुलियत दिनै पर्छ। सकेसम्म निःशुल्क दिनुहोस्, 3 महिना नसके सहुलियत दिनुहोस्, छुट गर्नुहोस्। हामीले जिन्दगीमा छ नि लाने कुरा के छ? नाम हो, कीर्ति हो, घोषणा गर्नुहोस्। जाने त एक दिन सबै नाङ्गे आर्यघाटमै हो। देश र जनताको लागि केही गरेर जानुहोस्। त्यसैले यहाँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, उद्योगपति व्यापारीले पनि मलाई भनेका छन्, ऋषि धमलाजी हाम्रो पनि पीडा छ, ब्याङ्कमा लोन छ, ब्याज छ। मैले भनेको छु 6 महिना राज्यले, अर्थमन्त्रीले 6 महिना यो देशको अर्थमन्त्रीले ब्याङ्किङ क्षेत्रको लागि, जसरी निजी क्षेत्रमा ब्याङ्किङ क्षेत्रको ठुलो प्रभाव र पहुँच छ, ब्याङ्करहरूलाई बोलाउनुहोस्, ब्याङ्क सञ्चालकहरूलाई बोलाउनुहोस् र 6 महिना देशमा सङ्कट परेको कारणले गर्दाखेरि ऋण लिनेहरूलाई म मिना गर्ने भन्दिनँ, ब्याज नलिनुहोस्, ब्याजको लागि पहल गरिदिनुहोस्, सहुलियत ऋण उपलब्ध गराइदिनुहोस् पवित्रजी। त्यो एउटा अभियानमा हामी लागौँ, यो राष्ट्रिय अभियान हो।
हामी सबै मिल्नुपर्छ। हाम्रो देशमा पनि जनताले चाह्यो भने जे पनि हुन्छ। जनता जनार्दन हो, जनता नै शक्तिमान हो। त्यसैले आजबाट एउटा अभियान सुरु गरौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, आमा बुवा सबैलाई आग्रह गर्न चाहन्छु, अहिलेको अवस्थामा हामी होम क्वारेन्टाइनमा बसौँ, साबुन पानीले हात धौँ, सफा सुग्घर भएर बसौँ। घरमा कुनै पनि किन किसिमको छ नि मान्छेहरू आउँदाखेरि पस्दाखेरि पहिला त्यो मान्छेलाई आफूले चिनेको छ कि छैन, त्यो मान्छे कुन देशबाट आयो, कहाँबाट आयो, सोधपुछ गरेर मात्रै भित्र पस्न दिनुहोस्। हामी एकदम होसियारीपूर्वक पनि लाग्नुपर्छ है, हामी सचेत पनि हुनुपर्छ। त्यसैले गर्दाखेरि सबैले घरमा बस्दाखेरि, होम क्वारेन्टाइनमा बस्दाखेरि अहिलेको अवस्थामा सावधानी अपनाउनै पर्छ। अहिलेसम्म यो रोगको बारेमा भ्याक्सिन बनेको छैन, अझै पनि नेपालमा यसको प्रवेश भएको छैन। हामी गौरवान्वित छौँ। चाइनामा 2 महिना अघि भएको थियो, भारतमा अहिले आइरहेछ। भोलि नेपालमा आउन सक्दैन भनेर भन्न सकिँदैन। तर अहिले नै सावधानी अपनाऊ। हामी सचेत हौँ, हामी गम्भीर हौँ, हामी संयम बनौँ। एक आपसमा यो बेलामा सबैले सबैलाई सहयोग गरौँ, सही हातहरू अगाडि बढाउँ र राज्यलाई पनि सहयोग गरौँ। मेरो आग्रह छैन। मैले बिहानदेखि बेलुकासम्म बोल्दाखेरि एउटै कुरा भनेको छु, हामी संयम बनौँ, धैर्यवान बनौँ, नआत्तियौँ। अहिलेको अवस्थामा यो नेपालमा मात्र आएको होइन, नेपालमा मात्रै यसको बारेमा बहस भएको होइन, नेपालमा मात्रै कोरोना भाइरसको बारेमा जसरी अहिले बहस भएको छ, जुन किसिमको यसको प्रभाव परेको छ, अन्तर्राष्ट्रिय क्षेत्रमा त धेरै मान्छेहरूको निधन पनि भएको छ। चिनबाट सुरु भएको कोरोना भाइरस आज विश्वव्यापी रूपमा यसको चाहिँ सञ्जाल फैलिएको छ, धेरैलाई सङ्क्रमित बनाएको छ, धेरैको ज्यान गएको छ। हाम्रै मित्र राष्ट्र भारतमा अहिले यसको ठुलो किसिमको चाहिँ प्रभाव परेको छ र आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जसरी जनताको कर्फ्यू लागू गराउनको लागि अभियान सुरु गर्नुभयो, आज भारत ठप्प छ, नेपाल पनि ठप्प छ। त्यसैले हामीले सबै क्षेत्र तर तबका मिलेर यो रोगको विरुद्धमा, कोरोना भाइरसको विरुद्धमा नेपालमा प्रवेश गर्न नदिनको लागि सशक्त र प्रभावकारी कदम चाल्नुपर्छ। हामी नेपालीहरू सौभाग्यशाली छौँ। हामी नेपालीहरूलाई आज पनि यस्तो अवस्था हुँदाहुँदै पनि कुनै पनि नेपालीलाई नेपालमा कोरोना भाइरसबाट सङ्क्रमित भएको समाचार हामीले सुनेका छैनौँ। यो ठुलो कुरा होइन। एकजना नेपालीलाई भएको त्यो विश्व भयो, निको भयो, तर अरू कुनै पनि नेपाली आजसम्म कोरोना भाइरसबाट सङ्क्रमित भएको समाचार हामीले सुनेका छैनौँ। अहिले पनि म नेपाल मिडिया सोसाइटीको मिटिङबाट भर्खरै आएँ। हामी मिडियाकर्मीहरू कसरी जाने, कुन किसिमको योजना बनाएर जाने, कुन एजेन्डा लिएर जाने र अहिलेको अवस्थामा मिडियामाथि पनि सङ्कटहरू छ, नभएको होइन, हरेक क्षेत्र सङ्कटमा परेको छ, नपरेको होइन। त्यसैले यहाँहरू सबै सञ्चारकर्मीलाई साक्षी राख्दै म यो आज एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम आयोजना भएको र विभिन्न क्षेत्रका प्रतिनिधिहरूले यहाँ भाग लिएको कारणले गर्दाखेरि पनि म चाहिँ तीनवटा कुरा मात्रै राख्न चाहन्छु। पहिलो कुरा, हामी सञ्चारकर्मीहरूको पनि एउटा अभियान हो। भारतवाला सरकार समाजले त एउटा अभियान सुरु गर्यो। म भन्छु आजको दिनमा घरबेटीहरूले हरिहर लामिछाने जस्तै भएर एउटा साहस गर्नुपर्छ, 3 महिनाको भाडा नलिने घोषणा गर्नुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु देशभरिका घरबेटीहरूलाई, किनभने त्यो एउटा महत्त्वपूर्ण अवसर हो। किनभने नेपालीहरूलाई पीडा छ अहिले, नेपालीहरू सन्तासमा छन्, नेपालीहरू अहिले घरमा बसिरहेका छन्, होम क्वारेन्टाइनमा छन् धेरै नेपालीहरू। यो बेलामा 3 महिना घरबेटी हाम्रा साँच्चीकै भन्ने हो नि, म यहाँहरू सबैको एउटा मनको कुरा बोल्दैछु, घरबेटीहरू पनि दयालु हुन्छन्, घरबेटीहरू पनि सहयोगी हुन्छन्, घरबेटीहरूको पनि सही हातहरू अगाडि बढ्छ। मलाई विश्वास छ हामीले यो कार्यक्रम गरिरहँदाखेरि घरबेटीहरूले पनि अब केही न केही छुट दिनको लागि चाहिँ पहल हुनेछ। म पुरै निःशुल्कै गर्नुहुन्छ अथवा पुरै छुट दिनुहुन्छ 3 महिनाको भनेर भन्न सक्ने अवस्था छैन। मेरो प्रस्ताव हो, मैले बारम्बार अस्तिदेखि सुरु गरेको हो यो कुरा। मैले 4 दिन अघिदेखि रेडियो र टेलिभिजनमा सुरु गरेको छु, घरबेटीहरूलाई आग्रह गरेको छु। विभिन्न चाहिँ कर्पोरेट अफिस राख्ने व्यक्तिहरूको पनि पीडा छ, उद्योगपति व्यापारीले पनि मलाई भन्नुभएको छ, ऋषि धमलाजी तपाईँले यो साझा माग उठाउनु पर्यो भनेर। मैले यो साझा माग उठाएको हुँ। म सबै घरबेटीहरूलाई, घर भाडामा दिनेहरूलाई आग्रह गर्न चाहन्छु, एकपटक तपाईँले सोच्नुहोस्, दृढ इच्छा शक्तिले मान्छेले चाहिँ छ नि समाधान गर्न सक्छ डटेर। लिडरसिप भनेको अहिलेको अवस्थामा देशमा सङ्कट परेको बेलामा समाधान गर्नको लागि इच्छा शक्ति भएको दूरदर्शी राजनेता आजको आवश्यकता हो। वर्तमान सरकारले चालेको कदमप्रति पनि मेरो पूर्ण समर्थन छ।
म चाहन्छु अहिले सरकारको आलोचना गरेर समय खेर नफालौँ। राष्ट्र सङ्कटमा छ, सरकारले कति गर्यो, गर्न सक्यो या सकेन, हामी आफै पनि सचेत बनौँ, आफै सहयोग गरौँ, नागरिकहरू आफै उठौँ उठौँ उठौँ, जागौँ, एक हौँ र दुःखको बेलामा सबैले सबैलाई सहयोग गरौँ। म घरबेटी आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई भन्न चाहन्छु, अहिलेको अवस्थामा तपाईँको घरमा बालमा बस्नेहरूलाई तपाईँहरूले केही छुट दिनुहोस्। उहाँहरूको अब अहिले रोजगारी पनि छैन, जागिरहरू पनि गएर गर्न सक्ने अवस्था छैन अफिसमा। यो अवस्थामा सबैको ध्यान त्यतातिर जान केन्द्रित होस् भन्दै म यो अभियानमा सक्दो सहयोग र समर्थन गर्ने उद्घोष गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
दाइ दाइ दाइ, अनि तपाईँको पनि रानीबारीमा घर छ, त्यहाँ पनि बस्ने होला, भाडामा बस्ने के?
छैन म कहाँ गएर हेर्नुहोस्, अहिले कोही पनि छैन, नत्र भने म छुट गरिदिन्थेँ।
राख्नुहुन्छ होला नि त, कोही भाडामा बस्छु भन्दै आउनुभयो,
होइन, म कहाँ अहिले राखेको छैन, राख्यो भने म 3 महिनाको छुट गरिदिन्छु। क्लियर कट हेर्नुहोस्, मेरो घर रानीबारीमा छ, 2 तले घर हो, तपाईँ गएर हेर्नुहोस्, अहिले कोही पनि बालमा छैन,
कोही बालमा बस्छु भन्दै आउनुभयो भने
अहिले कोही पनि, हामी आफै बसेका छौँ।
उहाँलाई चाहिँ नराख्ने अब।
होइन, कोही आयो कोही राख्ने निर्णय भयो भने म 2 महिना होइन 5 महिनाको पनि छुट गर्न तयार छु।
अनि यो।
होइन, त्यो पऱ्यो भने दिन तयार छु, मेरो घर दिन तयार छु। मेरो घर यदि क्वारेन्टाइनको लागि उपयुक्त छ भने म दिन तयार छु राज्यलाई। ऋषि धमला जस्तो सुकै परिस्थिति यो जनताको लागि चाहिँ लडेको मान्छे हो। यदि मेरो घरमा गएर राज्यले हेर्नुहोस् त्यहाँ क्वारेन्टाइनको लागि उपयुक्त छ ऋषि धमलाजी भनेर भन्नुभयो भने म दिन तयार छु। सबैले सहयोग गरौँ न, सहयोग गर्नुपर्छ, सही हाततिर अगाडि बढौँ।
धन्यवाद।